त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निशुल्क खानेपानीको व्यवस्था रहेछ है। निशुल्क खानेपानीको व्यवस्थामा विदेशी पर्यटकहरूदेखि नेपालीहरूले पनि खाँदा रहेछन्। तर यो कप राख्ने ठाउँ तपाईँले हेर्नुभयो भने यो सिसाको यस्तो ठाउँमा राखिएको छ। तपाईँ यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ फोहोर हेर्नु न, फोहोर, यस्तो फोहोर भएको ठाउँमा प्लास्टिकको कप ल्याएर राखेको छ। अब यो पानी शुद्ध भयो भने पनि यो ग्लास फोहोर हुन्छ, किनभने सबै यसरी घोट्याएर राख्ने व्यवस्था गरेको छ। एउटा प्रोपर राख्ने एउटा व्यवस्था पनि समेत छैन यहाँ, यस्तो भित्तामा ल्याएर। अब यहाँको फोहोरको कुरा त नगरौँ यहाँ, होइन? ल पानी स्वस्थ छ मानव, दिदीहरूले सफा गरिराख्नु भएको छ, होइन? अब यहाँ हेर्नुहोस् है, यो फोहोर यहाँ हेर्नुहोस् है त, यो लेदो छ यहाँ काई लागेको, कति दिन भयो यो, कति महिना भयो सफा नगरेको थाहा छैन। यहाँ हेर्नुहोस्, काई लागेको फोहोर। सफा गर्ने कर्मचारी आउने, त्यहाँको फोहोर त्यो लिएर जाने प्लास्टिकको, त्यति हो। यो सफा गर्ने ओर्ने केही काहीँ केही मतलब छैन। यस्तो गरेर पनि छ व्यवस्था। ल हेर्नु है त, फोहोर फेरि हेर्नुहोस् है, यो भित्ताभरि एकदमै फोहोरको छिटा छिटा छ, अनि त्यो तलपट्टि काई लागेको छ, त्यस्तो फोहोर छ है। अब यहाँ काम गर्ने दिदी काम गरिराख्नु भएको छ, यहाँ उल्टो खानेकुरा बोकेर हिँड्नु भएको छ उहाँ है, उहाँलाई खानेकुराको ध्यान छ। यतापट्टि हेर्नुभयो भने यहाँ पानी चुहिरहेको, कालो लेदो पानी कहाँबाट चुहिरहेको, यो फिल्टर गरेको चुहिएको होला है। उहाँले अब त्यो सामान बोक्नुभयो, त्यो सरसफाइ त्यहाँ घोट्ने ओर्ने केही छैन। अनि त्यहाँबाट चुहिएको पानीहरू थोपा थोपा पाखामा त चुहिन्छ, अनि चुहिँदाखेरि यहाँ हेर्नुहोस् वरपर यो हिलो छ, छ्यापछ्याप्ती हिलो। अब यही हिलो बाहिरबाट आएको मान्छेको चप्पल जुत्तामा लागेको थोरै माटोहरू यहाँ देखिन्छ, अनि यही माटो गएर फेरि यतातिर टेकिन्छ, अनि एयरपोर्टको सबै ग्राउन्ड नै हिलो हुन्छ। यस्तो छ कि व्यवस्था। यो सरसफाइ गर्ने मान्छे, यो निकाय व्यवस्था को होला यार? लौ न नेपाल सरकार, कान त खोल न यार, जिन्जीको सरकार छ, यस्तो हो व्यवस्था।